मेरो अब छोराछोरी भन्दा पनि मेरो नाति नातिना, दुईवटा नातिनी छन्, दुईवटा नातिनी यही स्कुलमा पढ्छन्। र एउटा चाहिँ बिरुवालाई, एउटा चाहिँ बच्चालाई असाध्यै राम्रो गर्नु सबै टिम मिल्न पर्छ। सबभन्दा ठुलो कुरो टिम मिल्न पर्छ भन्ने कुरो असाध्यै मलाई घर लाग्यो। म पनि एउटै सङ्घ संस्थामा काम गर्थेँ। त्यो जब टिम मिलेन भने त्यो संस्थाको उद्देश्य पुरा हुँदैन। त्यस कारण हाम्रो टिमभित्र अभिभावक हुन्छौँ, विद्यार्थी हुन्छन्, यहाँको टिचरहरू हुनुहुन्छ, यो सबै मिलेर एउटा टिम बन्छ। त्यसपछि वातावरण, यो सबै वातावरण मिलाउने जिम्मा तपाईँ हाम्रै हो। अघि सरले भन्नुभयो, एक दिनमा 24 घन्टा हुन्छ, विद्यालयमा 6 घन्टा बस्छन् विद्यार्थीहरू अथवा हाम्रो छोराछोरीहरू पनि 18 घन्टा हामीसँग बस्छन्। तर सबभन्दा त हामीले बुझ्नुपर्ने छ अझ। तर हामीलाई कतिपय अभिभावकहरू कहाँ पहाडबाट झरेका छौँ। अहिले भन्नुभयो धेरै सबैको मन छोयो, धेरैका श्रीमानहरू बाहिर गएर दुःख गरेर पैसा कमाएर ल्याउनु भएको छ। धेरै चाहिँ कथाहरू सुनेका छौँ, धेरै इतिहास बुझेका छौँ। कतिपयका श्रीमतीहरू चाहिँ ऊ भएका, डिभोर्स गरेका, कतिपय श्रीमानको त्यस्तै व्यवस्था भएको, यस्ता कथाहरूले आज धेरै छोएको छ। र यो स्कुल एउटा चाहिँ अघि पैसाको कुरो पनि आयो र पैसा एउटा के हो भने एउटा मान्छेलाई उत्प्रेरणा जगाउने अथवा एउटा मोटिभेसनको टुल्स हो क्या। हामीले कति पैसा लगानी गरेका छौँ, त्यो पैसाबाट हामीले के के चाहिँ पाउन सक्छौँ त? अब यहाँ हामी 3300 तिरेका छौँ, यहाँ 33,000 भन्दा बढी तिर्ने छन् महिनामा। लाखौँ रुपियाँ तिर्ने स्कुलहरू पनि काठमाडौँ भ्यालीमै छन्। अब त्यो कसरी पढाएको छन् त्यो हामीलाई थाहा छैन। तर यहाँ मलाई लाग्छ यो नजिक भएको हुनाले यो स्कुललाई एउटा टिम मिल्न पर्यो। र एउटा म पनि एउटा डाइरेक्टरसँग बस्थेँ क्या, सरकारी अफिसमा हाकिमसँग त असाध्यै डराउनु पर्छ, तर किन डराउनु? उसले आफ्नो कर्तव्य गरेको छ, आफ्नो काम गरेको छ भने किन डराउने? र यहाँ पनि प्रिन्सिपलसित अथवा त्यो टिचरहरूले पनि त्यस्तै वातावरण एउटा साथीको आफ्नो कर्तव्य चाहिँ मिस गर्न भएन, गल्ती गर्न भएन। प्रिन्सिपल पनि साथी सरह हो, आफूभन्दा सिनियर टिचर पनि साथी नै हो। र नबुझेका कुराहरू कहिले पनि मैले यो जानेको छु भनेर चाहिँ नबुझेको कुरा बुझ्नु हुँदैन, उ गर्नु हुँदैन, मिस गर्नु हुँदैन। नबुझेको कुरा बुझिनँ भन्ने, जानिनँ भन्ने, सिक्न खोज्ने। र तपाईँहरूले के गर्नु पर्यो अथवा हामीले के गर्नु पर्यो भने कसरी काम सुरु गर्ने, कसरी के खान्छ, कसरी गर्छ, सबै कुराहरू। र मैले सरलाई पहिला पनि भन्थेँ कि बेला बेलामा यसरी नै एउटा चाहिँ मान्छेलाई दिमागमा घुसाउनु पर्छ अरे। र आज कति कुरा घुसे, फेरि 6 महिनासम्म ती कुरा हामी साथ फेरि बिर्सिन्छौँ, त्यसलाई फेरि रिकल गर्नुपर्ने हुन्छ। यस्ता यस्ता कार्यक्रमहरू गर्दै गयो भने तपाईँ हामी प्रिन्सिपल टिचर सबै मिल्यो भने अरू सबै त्यो 33 लाख हजार पचासौँ हजार तिर्ने विद्यालयबाट कसरी उत्पादन गर्ने विद्यार्थी हामीले चाहिँ उत्पादन गर्न सक्छौँ यदि हामी सबै मिल्यौँ भने। र यी कुराहरू गर्नुपर्छ भन्ने मेरो छोटो चाहिँ कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
Thank you, thank you हजुरबाबा, यहाँलाई धेरै।